गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ओम श्री परमात्मने नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवां मध्ये वसाम्यहम्। राष्ट्रदेव भगवान पशुपतिनाथको यस प्राङ्गणमा रहेको नन्दीशाला नन्दी पुकार कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण भक्त श्रद्धालुजनहरूमा सर्वप्रथम जय गौमाता अभिवादन। आदरणीय दर्शकवृन्द, हरेक दिन यहाँहरूले गाईको पुकार कार्यक्रमलाई यसै समयमा हेर्दै आइरहनु भएको छ र यहाँका गतिविधिहरू, यहाँका असहाय गौ वंशले अर्थात् असहाय गाईहरू भगवान राष्ट्रदेव पशुपतिनाथमा अर्पण गरिएको, हरेक पूर्णिमामा अर्पण गरिएको ती नन्दीहरूको आश्रय थलो, जसलाई दयालु भावना भएका जनहरूको सहयोग र साथबाट नै यी गौवंश वा नन्दीहरूले आफूलाई सन्तुष्टि पाउन सक्दछन्, पाइरहेका छन्। पहिलो कुरा त शङ्कराचार्य जयन्ती भनेर वैशाख शुक्ल पञ्चमी आदि शङ्कराचार्य प्रकट हुनुभएको तिथि हो। हजुर, हामीले जब शङ्कराचार्यको बारेमा सम्झिनु पर्दछ र जब शङ्कराचार्यको बारेमा सम्झिन लाग्दाखेरि हाम्रो सनातन वैदिक संस्कृतिको पूर्ण रूपमा संशोधन अर्थात् संरक्षण सम्वर्धन गर्ने कामको लागि घनीभूत ठुलोभन्दा ठुलो सहयोग, ठुलोभन्दा ठुलो काम उनै आदि शङ्कराचार्यबाट भएको। भारतको केरला भन्ने ठाउँमा जन्मिनु भएको भगवान शङ्कर बाल्यकालमै आफ्नी आमासँग आफू धर्म रक्षाको लागि, धर्म प्रचारको लागि, सनातन संस्कृतिको सम्वर्धनको लागि आफूले पूर्ण रूपमा समय दिनुपर्ने सम्झिँदै आफ्नी आमासँग आज्ञा माग्नुहुन्छ। यो बडा ज्ञानवर्धक भनौँ, एउटा चेतनालाई अरू विस्तृत गराउने उहाँको यो जीवनी रहेको छ। उहाँले के सम्झिनुभयो भन्दा, म संसारमा आएर एक दिन जानै छ, जानैको लागि आएका हो, तपाईँ हामी पनि जानैको लागि आएका हौँ, यहाँ सधैँभरि कोही पनि बस्न पाउँदैन। अझ उहाँले त धेरैभन्दा धेरै थोरै समय लिएर आउनुभएको, 32 वर्षको समयमा उहाँले आफूलाई विश्रान्ति लिनुभएको थियो। र उहाँले आफ्नी आमासँग भन्नुभयो, आमा एकल जीवन व्यतीत गर्नुभएको, ती आमासँग मलाई पूर्ण रूपमा स्वतन्त्र रूपमा म रहेर यो सनातन संस्कृतिको संरक्षणको लागि संसारका व्यक्तिहरूलाई यो सनातन संस्कृति सम्झाउनको लागि, बुझाउनको लागि र गर्न पर्ने विभिन्न प्रकारका यसका संशोधनको लागि मैले काम गर्नुपर्छ। त्यसको लागि मैले पूर्ण समय मलाई आवश्यक पर्छ भनेर आमासँग बिदा माग्न खोज्दाखेरि आमाले मान्नलाई गाह्रो मान्नुभएको, उहाँले सन्यास ग्रहण गर्ने अभिलाषा राख्नुभएको थियो। पछिबाट उहाँले नदीमा स्नान गर्न जाँदा आफ्नै एउटा मायाबाट आफू स्नान गर्न लाग्दा एउटा गोहीले आफूलाई फन्दामा पारेको र अब गोहीबाट आफू बच्न नसक्ने अवस्था भइसकेपछि आमालाई निवेदन गर्नुभयो, आमा मेरो इच्छा पुरा होस् भन्ने मेरो चाहना थियो, अब हजुरले मलाई वचन दिनुहोस् भन्दा आमालाई लाग्यो, अब आमालाई लाग्यो कि मेरो छोरो अब यहाँबाट फर्किन सक्ने अवस्था छैन भन्दै तिम्रो इच्छा लागेको काम गर बाबु, अर्थात् उहाँले सन्यास ग्रहण गर्ने इच्छा थियो, वचन दिनुभयो। फेरि आफ्नै प्रभुको कृपा, आफ्नो मायाद्वारा त्यहाँबाट उहाँ बस्नुभयो र उहाँले सन्यास ग्रहण गर्दै अब संसारमा धर्म रक्षाको लागि, धर्म प्रचारको लागि, सनातन संस्कृतिको प्रचारको लागि उहाँ लाग्नुभयो। अब सज्जन महानुभावहरू, उहाँले सनातन संस्कृतिकै रक्षा गर्नको लागि किन आवश्यक पर्यो त? उहाँले सनातन संस्कृतिको लागि यति ठुलो प्रयत्न किन गर्नुभयो भन्दा अब सम्झिनु पर्ने कुरा, सबैले सम्झिनु पर्ने कुरा छ। यो संसारको कल्याणको लागि सनातन संस्कृतिको संरक्षण हुनु आवश्यक पर्दछ। किनकि यो सनातन संस्कृति भनेको यो प्रकृतिको उपासक हो। सनातन संस्कृतिमा प्रकृतिको उपासना हुन्छ। यो संस्कृतिले वृक्षको संरक्षण, संवर्धन र सम्मान र पूजा गर्ने काम गर्दछ। तपाईँ हामी हेरौँ, पिपल, बहर, समी आदि यी चिजहरूको संवर्धन, संरक्षण र पूजन सम्मान गर्ने गरिन्छ। यसले शालिग्राम, पत्थर आदिको पनि यसले सम्मान गरेको छ, पूजा गरेको छ। जललाई स्वयं आपो नारायण स्मृति, नारायणकै प्रतीक मानेर जललाई पूजा गरेको छ। वायुदेवलाई 49 वायुको प्रतीकको रूपमा आकाश तत्त्वलाई सम्झना गरौँ, सम्मान नगर्ने कुन तत्त्व होला यो संस्कृतिले? र वास्तवमा यो संसारका कुनै पनि अन्य सनातनभन्दा पछि आएका संस्कृतिका अनुयायीहरूले पनि बुझ्न पर्ने कुरा छ र कैयौँले बुझी पनि सकेका छन्। त्यसैले आज पश्चिमा देशमा दिनानुदिन वैदिक सनातन संस्कृतिको वेदको बारेमा, उपनिषदको बारेमा, गीताको बारेमा र यतिसम्म कि संस्कृत भाषाको बारेमा आज दिनानुदिन विद्यालय, विश्वविद्यालय खुल्दै गएको कुरा विभिन्न प्रकारको माध्यमबाट हजुरहरूले सुनिरहनु भएको छ। कारण यही हो। यही कुरा सदियौँ अगाडि आदि शङ्कराचार्यले यो कुरालाई बुझेर उहाँले यसको बारेमा, यसको प्रचार प्रसारको लागि जनजनमा पुगेर यी काम गर्ने सन्दर्भमा कुनै कालखण्डमा नेपालमा आइपुग्नुभयो। जतिखेर सज्जन वरेण्य हामी जुन परिसरमा छौँ, भगवान राष्ट्रदेव पशुपतिनाथको परिसरमा भगवान शङ्कर भगवान आदि शङ्कराचार्य यहाँ आउँदाखेरि हाम्रा राष्ट्रदेव भगवान पशुपतिनाथको जसरी आज पूजा भइरहेको छ, यो प्रकारको पूजाको व्यवस्थापन थिएन र केही पशुपतिनाथको पूजालाई ओझेलमा पार्दाखेरि पनि फरक पर्दैन भन्ने खालका धारणाका व्यक्ति पनि थिए, जसमध्ये अमर सिंह नाम गरेका कुनै अमुक व्यक्ति, उनीसँग भगवान आदि शङ्कराचार्यको संवाद भयो। अब शास्त्रार्थ गर्ने किसिमका कुराहरू हुन लागे। यदि शास्त्रार्थ गरेर यदि आफूले शास्त्रार्थमा आफू पराजय भयो भने स्वीकार गर्ने, होइन भने सनातन संस्कृतिको विधि अनुसार पशुपतिनाथको पूजा हुनु पर्दछ भनेर सम्झाउँदाखेरि त्यही अमर सिंहसँग शास्त्रार्थ गर्ने क्रममा अमर सिंहले नै एउटा ठाउँ बनाए जहाँ शङ्कराचार्य र उनको बीचमा शास्त्रार्थ हुन लाग्यो र शङ्कर भगवानले जब प्रश्न गर्दाखेरि उनले उत्तर जब दिन सक्दैनथे, एउटा पर्दा राखेर एकपट्टि हेर्ने ठाउँ बनाएका थिए जहाँ सरस्वतीलाई जगाएर राखेका थिए। सज्जन वरेण्य, भगवान शङ्करलाई थाहा भयो र आफ्नो ठाउँबाट उठेर दुई कदम अगाडि बढ्नुभएको थियो। उनले तान्त्रिक विधिबाट जगाएको सरस्वती त्यहाँबाट भागेर हामी अहिले पशुपतिनाथको आर्यघाटतिर जाँदाखेरि दाहिनेपट्टि सानो एउटा सरस्वतीको मन्दिर हामी अहिले देख्दछौँ। वर्तमान समयमा उनै शङ्कराचार्यबाट भागेर जानु र बस्नुभएको सरस्वती भन्ने पाइन्छ। र यस पछाडि पशुपतिनाथको अहिले जुन विधिले पूजा हुन्छ त्यो विधिको पूजाको प्रसङ्गलाई परिस्थितिलाई उहाँले व्यवस्थापन गर्नुभएको भगवान शङ्कराचार्यले। त सम्झना गरौँ, हामी सबैको लागि, केवल सनातन संस्कृतिका उपासकको लागि मात्रै होइनन् सज्जन वरेण्य, प्राणी मात्रैको कल्याणको लागि, प्रकृतिको रक्षाको लागि यो सनातन संस्कृति अवश्यमेव सबैको लागि आवश्यक छ। र भनिन्छ उनै शङ्कराचार्य यहीँबाट अब उत्तरपट्टि यात्रा गर्न लाग्दाखेरि जब अगाडि बढ्दै जाँदाखेरि वज्रयोगिनीको पाखामा पुग्नुभयो। त्यहाँ उहाँले एकजना महिलाले पानी बोकेर ल्याएको देख्नुभयो। अनि हे माता, मलाई पानीको प्यास लागेको छ, पानी खान पाउँछु भनेर सोद्धा उहाँले जवाफ लगाउनु भयो कि तिमीलाई पानी खान मन लागेदेखि नदीमा जाऊ। भगवान शङ्करलाई लाग्यो यी सामान्य व्यक्ति होइनन् भनेर स्तुति गर्नुभयो उहाँले। न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्तुतिमहो, न चन्वानम ध्यानम तदपि च नजाने स्तुति कथा आदि आदि प्रकारले स्तुति गर्नुभयो। अनि स्तुति गर्ने सन्दर्भमा कुमाता कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति भन्दै यसरी माताको स्तुति गर्नुभयो। उहाँले प्रत्यक्ष दर्शन दिनुभयो आदि शङ्कराचार्यलाई। फेरि उत्तरपट्टिको यात्रालाई छोडेर फेरि दक्षिणपट्टि जानलाई आज्ञा भयो। यसरी भगवान शङ्करले यो भूमिमा आएर यहाँको धर्म संस्कार संस्कृतिको जागरणको लागि जुन किसिमको भूमिका मार्नुभयो, उहाँले योभन्दा अगाडि अर्थात् यहाँ आउनुभन्दा अगाडि मण्डल मिश्रसँग उहाँले शास्त्रार्थ गर्नुभएको प्रसङ्ग पनि अर्को आउँछ, जहाँ कर्मकाण्डका अत्यन्त धुरन्धर विद्वान मण्डल मिश्र, जसकी पत्नीको नाम शारदा थियो। पछि उहाँहरूको बीचमा पनि जब शास्त्रार्थ गर्दै जाँदा स्वयं मण्डल मिश्रले स्वीकार गरे आफूले हार खाएको कुरा कि उनकै शारदाले उहाँहरूलाई माला लगाइदिनु भएको, जसको गलाको माला छिटो ओइलाउँछ उसैको पराजय हुन्छ भन्ने कुराको सङ्केत उहाँले दिनुभएको थियो। त्यही अनुसार मण्डल मिश्रले पनि स्वीकार्नु परेपछि सुरेश्वराचार्य नामले उनी प्रसिद्ध भए भगवान शङ्कराचार्यको चेलाको रूपमा। त सज्जन वरेण्य, निवेदन गर्न खोजेको कुरा यो मात्रै हो कि भगवान शिवजीलाई पशुपतिनाथको व्यवस्थापन गर्दाखेरि सबैभन्दा प्रियतम चिज पञ्चामृत, गाईको दुध, दही, घिउ आदिबाट बनेको जुन चिज हो, यो चिज नै भगवान शिवजीलाई अत्यन्त अर्चनीय छ, सबैभन्दा प्रिय छ। न केवल भगवान पशुपतिनाथको मन्दिर, संसारका कुनै पनि शिवालयमा घरमा सायद पञ्चायतन पूजा गर्दाखेरि हरेक व्यक्तिले किन नहोस्, भगवान चाहे विष्णु भगवानको पूजाको लागि किन होस्, भगवान नारायणको, भगवान राम, कुनै पनि भगवानको अर्चन गर्दा पूजा गर्दा, चाहे परम्बा भगवती, दुर्गा भगवती हो किन नहोस्, अर्घ बिना पञ्चामृत बिना कुनै पूजा वास्तवमा पूर्ण पूजा मानिँदैन। यसैले गर्दा सज्जन वरेण्य, स्वयं भगवान शिवले, कालका निकाल महाकाल भगवान शिवले जब यो धरतीमा धर्म प्रचारको लागि, धर्म रक्षाको लागि, प्रकृति संरक्षणको लागि, संसारको हित र कल्याणको लागि जब भगवानको आगमन भयो, उहाँले यसरी गाई गोवंश गौबाट बनेको पदार्थ नै भगवानको पूजाको लागि अपरिहार्य भएको सङ्केत र सन्देश छोडेर जानुभएको कुरा हजुर हामीमा सबैलाई थाहा छ। यदि थाहा छैन भने हामीले थाहा पाउनु आवश्यक पर्दछ। जसले यो कुरालाई, यो दर्शनलाई यहाँनिर यो होइन कि यो संस्कृति त्यो संस्कृति, यो धर्म त्यो धर्म भन्ने कुरा कुनै धर्मसँग तुलना गर्नु आवश्यकै पर्दैन सनातन संस्कृतिलाई। जुन सनातन संस्कृतिले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर सबै प्राणी मात्रको कल्याणको लागि बोलिरहेको छ भने अनि कुन धर्म र संस्कृतिसँग यसको तुलना गर्न मिल्ला र? कुनैसँग मिल्दैन सज्जन। त्यसैले आदि शङ्कराचार्यको यो पावन प्रसङ्गलाई हजुर हामीले सम्झिँदै गर्दाखेरि वेद नै संसारको कल्याणको पथ हो, वैदिक पथ नै संसारको कल्याणको लागि रहेछ भन्ने कुरा र संस्कृत भाषालाई जतिखेर नासाले भाषा प्रक्षेपण गर्दाखेरि सिद्ध भएको कुरा आज जनजनमा सबैलाई थाहा छ। त्यही समयबाट आज पश्चिमा देशमा संस्कृतिको एउटा उज्यालो सुरु भएको छ, उदय भएको छ। र सनातन संस्कृतिको संरक्षणको लागि सनातन संस्कृति नै सबभन्दा महत्त्वपूर्ण संस्कृति रहेछ जीवनको लागि, एउटा ऊर्जाशील प्राप्तिको लागि, हृदयमा रहेको त्यो परम तत्त्वलाई जान्नको लागि यो सनातन संस्कृति रहेछ भनेर आज मानिसहरू लागिरहेका छन्। यो कुरा तपाईँ हामी सबै सनातनीय भनौँ वा हामी नेपालीहरू वा हामी जोसुकै व्यक्तिहरू देश विदेशमा रहेका जो व्यक्तिहरू हामी छौँ, सनातन संस्कृतिको महिमा के रहेछ भनेर हजुर हामीले आफैले बुझ्नु आवश्यक छ। र सनातन संस्कृतिको मूल जरो भने के रहेछ भन्दा गौवंश रहेछ। यदि गाईको रक्षा भएन भने, गाईको संरक्षण भएन भने, गाईको सेवा भएन भने, गाईलाई गोग्रास गराउन सकिएन भने जीवन अधुरै रहँदो रहेछ। सज्जन वृन्द, यस्ता जीवन संसारमा जीवन त कयौँ छन्, तर जीवनलाई सुन्दर जीवन बनाएर भगवानको नजरमा हामी एउटा उपयुक्त पात्र बन्न चाहन्छौँ भने सम्झना गरौँ, जीवनमा गौ सेवा गरौँ। गाईलाई कसरी सकिन्छ आफूले गाईलाई नखुवाइकन आफूले नखाइयोस्। सज्जन वृन्द, म करबद्ध भगवान शिवजीलाई, पशुपतिनाथलाई साक्षी राख्दै यहाँहरूलाई निवेदन गरौँ, गाईका अङ्ग प्रत्यङ्गमा 33 कोटी देवताले वास गरेका छन्। यदि गाईलाई गोग्रास खुवाएर मात्रै खाइएपछि ती सबै देवताहरू सन्तुष्टि रहन्छन्, पितृहरूले आशीर्वाद दिन्छन्। यो कुनै कुनै व्यक्तिबाट भनिएको कुरा होइन, यो शास्त्रमा प्रमाण भएको कुरा हो। त्यसैले गर्दा हाम्रा विभिन्न ठाउँमा आज गाईको अवस्था धेरै दुःखद अवस्था देखिएको छ। आज गाउँ गाउँमा पनि आज समाजमा विकास गर्ने भनेर, परिवर्तनको लहर ल्याउने भनेर विभिन्न मानिसहरूलाई छलछाम करकपटमा पारे, तर आज हजारौँ हजार गाईहरू जङ्गलमा चर्थे, ती जङ्गलहरू विभिन्न बहानामा आज बन्द गरेर आज गाउँका व्यक्तिहरूले पनि दुई चारवटा गाई पालेर आफ्ना बच्चाहरूलाई गाईका दुध दहीहरू खुवाउने, घिउ खुवाउने, दुई चार पैसा आफूले आय आर्जन गर्ने त्यो बाटो पनि आज बन्द भएको छ। किनकि गाउँ गाउँमा पनि त्यो जङ्गलमा गाईहरू चर्न पाएका छैन। यो साह्रै दुःखको कुरा हो। यस्ता नीति बनाउने नीतिज्ञहरूले यदि समयमा यो कुरालाई बुझ्न सकेनन् भने मानौ अब त्योभन्दा ठुलो जीवनको अन्त्यमा पश्चातापको अग्निमा जल्नुभन्दा केही बाँकी रहँदैन। यो कहिल्यै पनि जहाँ स्वयं भगवान पशुपतिनाथ हुनुहुन्छ, जहाँ भगवान कालका निकाल महाकाल भगवान नीलकण्ठ, जहाँ कालकूट विषले छटपटाउँदाखेरि यही भुइँमा आएर शान्ति मिलेको ठाउँ नीलकण्ठ गोसाइकुण्ड धाम। आज जहाँ भगवान बराह भगवान हुनुहुन्छ, जहाँ स्वयं भगवान मुक्तिनाथ हुनुहुन्छ, यस्ता यस्ता भगवानले वास गरेको ठाउँ यो जडीबुटी नै यहाँको स्रोतको सबभन्दा महत्त्वपूर्ण ठाउँ रहेको ठाउँ। तर यस्तो ठाउँमा आज संसारको गुरुदेशको रूपमा चिनिने ठाउँमा आज गाईहरूले स्वतन्त्र रूपले आज चर्न नपाउनु र गाईको नाममा रहेको गौचरण आज एयरपोर्ट नाममा प्रसिद्ध भएको छ, त्यसको कुनै गाईले आज पाउनु, त्यसको प्रतिफल प्रतिस्वरूप त्यसको साटोको रूपमा आज सबैको चिज साटो पाउने तर आज गाईको साटो नहुनु, योभन्दा ठुलो दुर्भाग्य हामी नेपालीहरूलाई केही हुने छैन। त्यसैले सबैले सचेत भएर गौवंशको रक्षाको लागि, गौको कल्याणको लागि, गावो विश्वस्य माता र विश्वकी आमाको कल्याणको लागि जब गौको कल्याण हुन्छ तब हजुर हाम्रो कल्याण हुन्छ। सज्जन वरेण्य, मैले यिनै शब्दलाई निवेदन गर्दै गौ पुकार यो कार्यक्रम हजुरहरूले अवलोकन गर्दै यो कार्यक्रमबाट आफूले भ्याएर सकेसम्म सम्बन्धित ठाउँमा यो गौ पुकार अर्थात् नन्दीशालामा सम्पर्क गर्दै आफूले कमसे कम गाईलाई खुवाएर मात्रै गौ ग्रास गराउनको लागि यहाँको नियम नीतिमा रहेर गाईलाई खुवाएको छु भन्ने आत्मसन्तुष्ट गरेर घरमा भोजन गरौँ। जीवनमा सन्तुष्टि हुन्छ, कल्याण हुन्छ, सद्मति आउँछ, सद्गति प्राप्ति हुन्छ, पितृहरूको आशीर्वाद पाइन्छ। यहाँहरूलाई सतत निवेदन गर्दै यिनै चर्चाको साथसाथै प्रसङ्गलाई उपसंहार गरौँ। ओम गवये नमः। यिनै पावन प्रसङ्गलाई यहीँ उपसंहार गरौँ। हरि ओम तत्सत।
जय गौमाता। सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, दीप टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरू, सम्पूर्ण भावना भएका सबै प्राणीलाई दया गरिदिनेहरू सबैमा मेरो प्रणाम छ। जय गौमाता। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान आज विश्वको एकमात्र गुरुदेश देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदिनु भयो, चाँगु पत्ता लगाइदिनु भयो, ठुला ठुला धार्मिक स्थल पत्ता लगाइदिनु भयो, उहाँहरूको अपमान भएको छ। हजुर हामी हातेमालो गरेर सबै प्राणीलाई पहिला एक नम्बर त गौमाता, नन्दी र अरू अरू प्राणीलाई पनि बचाउँ। अहिले हामी गोरुसिंगेदेखि अर्घाखाँची पश्चिम भेगमा ठुलो गौलोक बनाउने इच्छाका साथ अघि बढेका छौँ। र हेर्नुहोस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिस भनेको उच्च कोटिको प्राणी हो। मानिसलाई सबैको कल्याण गर भनेर पृथ्वीमा यो धरतीमा अवतरण गराइयो, तर मानिसहरूले बिर्सिदिनु भयो। म त सर्वप्रथम हाम्रा धर्मगुरुहरू, ज्योतिषज्यूहरू, कर्मकाण्डीहरू, पीठाधीश मठाधीशहरू, ए बाबा आज गाई बचाउनुपर्छ भनेर हजुरहरू दौडिनु भएछ। धर्मगुरुहरू दया पलाओस् न, ठुला ठुला गौलोक बनाउनलाई खोइ त यहाँहरूले गौ पुराण लाउनु भएको। जाउँ खबरदार, गाई बाटोमा छोड्न पाउन्न भन्नुहुन्छ। हजारौँ लाखौँ गाई बाटोमा छन्। धर्मगुरु यही हो त हाम्रो धर्म। तपाईँहरू जगतगुरु बाबा प्रपन्न आचक हरेक गुरुहरू हुनुहुन्छ, गौ प्रेमी हुनुहुन्छ। आज मुखले मात्र प्रेम गरेर भएन गुरुदेवहरू, कमसेकम यहाँहरू नेपालमा रहनुहुने, विदेशमा, देश विदेशमा रहनुहुने, ए भारतको कुरा गरौँ त, त्यहाँका हाम्रा अहिले मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ, ल हेर्नुहोस् गाईको सेवा। उहाँले बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरेर गाईलाई केही भोजन गराएर गाईको पूजा गरेर बल्ल आफ्नो अफिसियली काम आफ्नो मन्त्रालय जानुहुन्छ। हाम्रो खोइ यो देशमा, विश्वको गुरु देशमा बजेट त छुट्टिन्छ, त्यो बजेट कहाँ हाल्नुहुन्छ महाशयहरू? मलाई यही गजब लाग्छ कि आज राज्यले करोडौँ रुपियाँ गाई व्यवस्थापन, गोरु व्यवस्थापन गर्न भनेर छुट्याइन्छ, अनि त्यो पैसा कहाँ जान्छ? हामी यसरी सडकका गाई बाछा बटुलेर हाम्रा भक्तजन दयालु मनबाट हाम्रो सदस्य बनिदिनु भएर कमसेकम दिनमा आधा कप चिया, एक कप चियाको पैसा छुट्याएर हामीले कतिन्जेल धान्ने, कतिन्जेल धान्ने हो हामीले। म आदरणीय नेतागणलाई नि के भन्न चाहन्छु भने, तपाईँको पनि पृथ्वी त साझा हो नि, तपाईँ यो धरतीमा सधैँभरि रहनुहुन्न नि। आज गाईको पैसा गाईको भोजनको लागि व्यवस्थापन गर्नको लागि छुट्याएको पैसा अन्यन्त्र लगाउनु भनेको सन्तानमा दाग लगाउनु हो। त्यो चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा हो। आज महापुरुषहरूले दान गरेको गौचरण आज राज्यलाई खाँचो भयो, अन्तर्राष्ट्रिय राष्ट्रिय एयरपोर्ट बन्यो।
सट्टा भर्ना दिन्छौँ भनेर चाहिँ माइन्टिङ गरेर मन्त्री परिषदले निर्णय गरेको छ भनेर सुन्छु। खोइ त आज राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कतिसम्म पीडा भयो होला। हेर्नुहोस् त, आज गौमातालाई आज जुन जिउँदो देउता जसले आराध्य देव भगवान पत्ता लगाइदिनु भयो, उहाँ खाना खान नपाएर प्लास्टिक खाएर गाडीको ठक्करबाट छेद बेछेद भएर उपचार नपाएर आज मृत्युको मुखमा जानुपर्ने यस्तो अन्याय हुन्छ विश्वगुरु देशमा। ल हेर्नुहोस्, अहिले अमेरिकामा गाई खानुहुन्न, ब्रेन ट्युमर हुन्छ, मानसिक सन्तुलन गुम्छ भनेर त्यहाँका वैज्ञानिकहरूले प्रमाणित गरिसक्नुभयो। आज यो देशमा गाई खानुपर्छ, यो क्षेत्री बाहुनको भनेको छ। ती भन्नेहरूलाई नि म के भन्छु भने तपाईँहरू कति साह्रो मूर्ख हुनुभएको। गाई बाहुनको मात्र होइन, क्षेत्रीको पनि होइन। हामी हेर्नुहोस्, सनातन धर्ममा जति जोडिन्छौँ हामी सबैले गाई मान्छौँ। यी कता कता विदेशीको इसारामा केही खर्च पाएर अगाडि बढ्नेहरूले आफ्नो सन्तानलाई पनि दाग लगाए र राष्ट्रिय जनावर जिउँदो देउतालाई पनि खानुपर्छ भन्न थाले। यो उहाँहरू छिटै नासिनुहुन्छ। र आज स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारलाई बारम्बार अनुरोध हामी गर्दै आएका छौँ, प्रोजेक्ट बनाउनुहोस् भनेर प्रोजेक्ट बनाएर पेस गर्छौँ, प्रोजेक्टै गायब हुन्छ। ए बाबा, अहिले युवा जल्दा बल्दा देशप्रेमी हाम्रा काठमाडौँका मेयर बालेन शाहजी, उहाँको र हाम्रो त कमसेकम एउटा भिजन र हाम्रो उद्देश्य त मिल्छ नि। उहाँ फोहोरबाट अर्ग्यानिक मल बनाएर सहरवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ, लामो समय रोग लाग्न दिन्नौँ, बचाउँछौँ भनेर लाग्नु भएको छ। हामी यहाँ हजारौँको मल फाल्नु परेको छ, पखालेर ढलमा बग्नु परेको छ मल। भनेपछि आज मेयरज्यूको पनि ध्यान जाओस्, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। तपाईँलाई म दीप टेलिभिजन मार्फत धेरै धेरै तपाईँको साहसमा ऊर्जा थपोस् भनेर पशुपतिनाथ र गौमातालाई प्रार्थना गर्छु। र आज सडकमा दुःख पाएका गाईबाछा तपाईँहरूले बटुलेर लिलाम गर्ने काम पनि नगरिदिनु होला। देशभरिका नगरपालिका गाउँपालिकालाई मेरो यो अनुरोध छ। पक्कै ए बाबा, यहाँ जङ्गल त छ नि, जङ्गलमा हामीले बिउ बिजन छर्यौँ भने घाँस उम्रिन्छ, जङ्गल हराभरा हुन्छ। जुन जङ्गलमा गाई चर्छिन् त्यो जङ्गल हराभरा हुन्छ, पानीको स्रोत पानी उम्रिने सम्भावना हुन्छ भनेर अहिले वैज्ञानिकहरूले पत्ता लगाइसक्नुभयो। भनेपछि हाम्रा गौमाता जस्तो पवित्र शिवका वाहन नन्दीले आज विश्वको गुरुदेशमा दुःख पाएको देख्दा हामी मात्र किन छटपटिने? ए धर्मगुरुज्यूहरू, ए पीठाधीश मठाधीशहरू, तपाईँहरू हरेक मन्दिरमा, तराईमा त 5 बिघादेखि 25 बिघा 30 बिघा जग्गाहरू मन्दिरको छन्, कमसेकम ती भगवान्लाई त अर्ग्यानिक फुल चढाउनुहोस्। कमसेकम तपाईँले खाने तरकारी फलफुलमा त अर्ग्यानिक चाहिँ उत्पादन गर्नुहोस्। र सबैलाई हाम्रो अनुरोध के छ भने आज गौमातालाई छोड्नु भनेको जन्म दिने आमा बुवालाई छोड्नुभन्दा पनि महापाप हो। आमा बुवाको जति सम्मान गौमातालाई गर्नुपर्छ। किन गर्भदेखि मृत्युसम्म हाम्रो गाईको गौत गोबर दुध नभई कर्म चल्दैन। ल हेर्नुहोस्, आज वर्षमा एक दिन 3 किलोमिटर टाढा पुगेर हामी पूजा गर्छौँ, भोलिपल्टदेखि भाटा हान्छौँ। एउटी गाई, एउटा शिवका वाहन नन्नी रोएर बाटोमा मानिस देखेपछि आशा गर्छिन्, तर ढोग्न जान्यौँ, एक मुठी घाँस दिन जानेनौँ। आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सारा भक्तजनहरूलाई म के भन्छु भने अहिले त हेर्नुहोस् गाई काटेर खान थालिसके। हामी जति पनि भेला हुन्छौँ नि सबैले एक एक हजार 5-5 हजार जम्मा गर्ने हो भने विशाल विशाल गौशाला बन्छ। अहिले नेपालमा हामी वृन्दावन, गौलोक, गौलोक धाम, माता मन्दिर, पिता मन्दिर आज यो विश्वको गुरुदेशमा कुकुर भनेर अपमान गर्छन्, तर प्यारो त्यो इमान्दारी प्राणी भन्छु म चाहिँ, इमान्दारी प्राणी हाम्रो राहुकेतुको ऊ बिरालाहरू, त्यो बिराला कुनै पनि प्राणीले विश्वको गुरुदेशमा दुःख पाएर हिँड्नुहुन्न। यो शासकको कारणले होला। म शासकहरूको पनि सद्बुद्धि आओस्, सद्भाव जागोस् भन्न चाहन्छु। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो अक्षयको सदस्य बनिदिनुहोस्, कमसेकम आजीवन सदस्य बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्। जग्गा किन्नलाई पैसा सहयोग गरेर तीन पुस्तेको शिलामा नाम पनि रहनेछ र सबै दुःख पाएका प्राणीको कल्याण गरौँ। हजुर हामी हातेमालो गरौँ। यहाँ नआउनु हुनेहरू हाम्रो टेलिभिजनमा फोन नम्बर आउँछ, फोन गरेर यहाँ पाउकष्ट गर्दै र अवलोकन गरिदिनु होला। हामी सबैजना हातेमालो गरेर सबै प्राणीको कल्याण गरौँ भन्दै बिदा हुन चाहन्छु। सबैजनालाई मेरो प्रणाम। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।